सबैलाई नमस्कार। राजीनामा दिएँ आज मैले। यहाँनिर त जहीँ तहीँ व्यापार मात्रै देखेँ, यहाँ त जहीँ तहीँ धोकाइ मात्रै देखेँ, यहाँ जहीँ तहीँ झुट मात्रै देखेँ। अनि हामीले हाम्रो अस्तित्व, हामी गोर्खा हौँ, हामी गोर्खा जाति भन्ने नाम, यो कुरोको धरातल फुस्किँदै गरेको अस्तित्व देखा पर्यो। हाम्रो अस्तित्व सङ्कटमा देखा परिरहेछ, हाम्रो जाति सङ्कटमा देखा परिरहेको अवस्था देखा पर्यो। अनि युवाहरू फेरि स्पेसली विशेष जुन मैले मुद्दा चुने योजना गरे, युवाहरूलाई अगाडि बढाउनुपर्छ। युवाहरू त बिचरा यो पार्टीमा त अवस्था खराब छ, साँच्चै सोध्नु सबैलाई, कोही युवाहरूको केही पनि छैन। हो, कतिजनाले युवा छ एग्रेसिभ भएर अनेस्ट भएर खट्छ, तर उहाँहरूले जिटिएको माध्यमबाट कि त नोकरी पाएको छ, कि त जिटिएको नामबाट कन्ट्र्याक्टर पाएको छ, अरू छैन। अरू आम जनता जसले म पार्टीको क्याडर भन्छ, उसको बाउ बिमार हुँदाखेरि उसलाई पार्टीले सहयोग गरेको छैन। ऊ पार्टीको अनेस्ट क्याडर छ, उसको परिवारमा दुःख पर्दाखेरि उसलाई पार्टीले सहयोग गरेको छैन। म स्वयंले अनुभव गरेको छु, मैले देखेको छु। अनि इन्भिटेसनहरू पठाइहाल्ने मान्छेले, अनि जान्थे, गएर खर्च लाग्थ्यो, फेरि त्यहाँ पैसा लाग्थ्यो, अनि पैसा दिनुपर्ने कोही जग्गा अतिथिको रूपमा, अब तर पैसा रुपियाँ नदिन। पैसा भन्नुको तात्पर्य चाहिँ मैले प्रजातान्त्रिक गर्दाफेरिमा गोजीको पैसा पनि तुरेँ राम्रोसँग, तर मैले राजनीतिलाई कहिले राज गर्ने नीति सोचिनँ। राजनीतिलाई मैले सेवा सोचेँ, राजनीतिलाई मेरो धर्म सोचेँ। हुन त राजनीतिको अर्थ नै वास्तविकतामा म जसले पनि विश्लेषण गर्दाखेरि राज गर्ने नीति भन्छु। अनि राज चाहिँ पहाडको इतिहासमा मैले देखेको चाहिँ good liar is a good leader भन्ने अनुभव भयो क्या। अनि धेरै राम्रो झुट बोल्ने, धेरै राम्रो सान्त्वना दिने, धेरै राम्रो झुट बोल्ने चाहिँ साँचो लिडर हुँदो रहेछ कि भन्ने अनुभव भयो। तैपनि मैले मेरो जोर जबस्तीमा अब सच्चाको राजनीति गरौँ, इमान्दारीको राजनीति गरौँ। लिडर नै कन्ट्र्याक्टर हुनुपर्छ होइन, कन्ट्र्याक्टर नै नेता हुनुपर्छ होइन, आफ्नो आफ्नो छुट्याउँ, व्यापार गर्ने व्यापार गर्नु, समाज बनाउने समाज बनाउनुपर्छ, युवाहरूले मौका पाउनुपर्छ। धेरै लामो समयदेखि एउटा चेन छ, यसको सँग पनि त्यही नेता, त्यसको सँग पनि त्यही नेता, त्यसको सँग पनि त्यही नेता रेगुलर कुदेको छ, तपाईँलाई अनुभव छ होला। अनि त्यो नेताहरू होइन, अब नो युवाहरूले पनि मौका पाओस्। धेरै मानिस हाम्रो बेरोजगार छ, धेरै युवाहरू पलायन छ आफ्नो गाउँठाउँदेखि बाहिर। यति नाथे दार्जिलिङ जिल्लालाई एउटा अटोनोमी हामी भन्ने गर्छौँ, सुन्ने गर्छौँ। हामी राज्यभित्रको राज्य एउटा व्यवस्था हो, यो व्यवस्थामा हाम्रो अटोनोमी छ, हाम्रोमा आफ्नो क्षमता छ। हाम्रोमा home department, hill affairs ministry र होम डिपार्टमेन्ट छोडी अरू प्रायः प्रायः क्षमता भएको व्यवस्था हो। हामी स्वाधीन छौँ भनेर धेरै ज्ञानी बुद्धिजीवीहरूले भनेको सुन्थेँ, अनि हो रहेछ भनेर म पनि लागि परेँ। अनि अचानक एउटा न्युज आयो क्या द हिमाल वर्ल्डमा, अनुप गदाल भागो प्रमुख प्रार्थी सम्भावित भनेर भन्यो। अनि मलाई धेरैले सोधिरहेको थियो, तपाईँ के योपालि पनि प्रार्थीको रूपमा छ भनेर। मैले अध्यक्ष स्वयंलाई टेक्स्ट गर्ने गर्थेँ, दाजु म चाहिँ तपाईँको लागि चुनावको बोझ होइन है, मेरो इच्छा हो युवाहरूलाई मौका दिनुपर्छ, त्यति मात्रै सपोर्ट गर्न अझै मलाई पुग्छ भनिरहन्थेँ धेरैचोटि। त्यहाँदेखि कुछ झमेला पो सुरु भएको कि भन्ने प्रश्न छ। अनि मैले भागो प्रम अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग को अनुभव चाहिँ के रह्यो भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले केही व्यापारीसँग मात्रै पार्टी संलग्न भएको देख्यो। जोसँग व्यापार छ उसको अध्यक्षले बात गर्छ, जसको धन्दा छ उसँग अध्यक्षको राम्रो रिलेसन हुन्छ, अनि जो क्याडर छ, जो अनेस्ट क्याडर छ उसको त मेसेज पनि हेर्दैन, उसको त कल पनि उठाउँदैन अरे उहाँले। अनि मेरो पनि अनुभव हुँदै गयो। अनि जब अनुप गदालको नाम उठे पश्चात अब उहाँले लगभग लगभग हाम्रो अमर लामा सरलाई खरसाङको क्यान्डिडेटको रूपमा चिनापर्ची गरेर उहाँले हिँडाउनु हुँदै थियो रहेछ। अनि दुई तिनवटा जग्गा इन्सिडेन्ट भयो मसित, हाम्रो क्यान्डिडेट त मसँग बोल्नु पनि भएन, दुःख पनि लाग्यो मलाई त, सर नमस्ते भन्यो, इग्नोर गर्नुभयो। अनि तिनधारेको अस्ति भर्खर म्याराथनमा पनि अध्यक्ष पनि थियो, मलाई पनि एज अ गेस्ट बोलाएको थियो। म आफ्नै विचारहरूलाई डोनेसन म पर्सनल दिएर म कहिले पनि अध्यक्षको पछाडि पछाडि हिँडेको थिइनँ। अनि त्यहाँनिर त मसित त अध्यक्ष त कतिखेर आयो भन्यो, बोल्यो, त्यहाँदेखि हेर्नु पनि भएन। अनि त्यो भाइले, भाइ दादा फ्ल्याग अफ गरिदिनुपर्छ है भन्नुहुँदै थियो। अनि मलाई त उहाँले फ्ल्याग अफ गर्नु पनि दिनु भएन। अनि सोचेँ पछाडि अमर सर पनि बोल्नु भएन, ला मैले यस्तो के गल्ती गरेछु। अब कसैले मलाई एमएलएको सम्भावना सोच्नु त मानिसको विचार हो, तर मैले त त्यो विचार राखेको थिइनँ।
अनि म एमएलए हुन्छु भनेर कसैसँग कुरा पनि गरेको थिइनँ। हो, उहाँकै पार्टीको नेतृत्वले सोध्नु सक्नुहुन्छ, सौरिनीका सभासद दाजु अरुण सिंहजीले भन्नुभयो तपाईँ उठ्नुपर्छ, मिरिकका सभासद मिरिक म्युनिसिपालिटीका चेयरम्यान दाजु एलबी राईले पनि भन्नुभयो तपाईँ उठ्नुपर्छ, योपालि तपाईँको राम्रो छ, युवाहरूमा तपाईँको एउटा विश्वास छ, आस्था भरोसा छ भन्नुभयो। उता हाम्रो थर्बुक डुप्टिनका सभासद दाजु दुर्बा बमजन उहाँ सिनियर व्यक्तिले पनि योपालि त उठ्नुपर्छ है, तपाईँको राम्रो छ भन्नुभयो। अनि उहाँहरूकै नेतृत्वले भन्नुभएको थियो, उहाँको धेरै अन्य सभासदहरूले कतिजना लिडरहरूले तपाईँ उठ्नुपर्छ योपालि भन्नुभएको थियो। तर हामीले पाउँदैन मात्रै भन्थेँ क्या, कसैले पनि किन भन्थेन क्या, हामी ट्राई गर्नुपर्छ भन्थ्यो, मैले पाउँदैन भन्थेँ क्या। वास्तविकतामा भारतीय गोर्खा प्रजातन्त्रमा ठुलो समस्या चाहिँ जातीयवादको रहेछ, दुःख लागेको मलाई। अनि हेर्दै गएँ, एनालाइसिस गरेर गएँ, मैले धेरैले यो कुरा बताएँ, मसित आएर धेरै जातीयगत मानिसहरू मसित आए, धेरै मलाई थाहा छैन मानिसलाई। अब प्रजातान्त्रिक मोर्चाको त एउटै त बानी छ के उहाँको विरुद्ध भक्कु नराम्रो भन, गाली गर, दुई पैसा दिन्छ, जनता चोरेर, जनतालाई किनेर, नेतालाई किनेर बसेको पार्टी मात्रै छ। यथार्थ कुरो क्याडर छैन पार्टीमा, सत्ता तपाईँ खोज्नुहोस्, जहाँ पनि जानुहोस्। अनि यो अवस्था देखा परे पश्चात अनि आम जनता, आम पब्लिकहरू मसित उत्साहित थियो, धेरै खुसी जोडिएको थियो। कोही सेड्युल कास्टले अब मौका पाउँछ भन्ने विचारधारा पनि उठेको थियो, त कोही हाम्रो क्रिस्चियन एउटा आँटी साहसी वरिपरि क्षेत्रमा तपाईँ अब बोल्छ हाम्रो, किनभने क्रिस्चियनहरूले पनि इसाई समुदायले पनि लगभग लाग्दैन कि केही पाएको छ भनेर यो वरिपरि क्षेत्रमा। अनि उहाँहरूको एउटा सपोर्ट मसित फुल फ्लेजले थियो। तर दुःख लाग्दो चाहिँ मैले हेरेँ, कसैले भन्यो पङ्खाभरि अम्बटे समष्टिमा त कस्तो राम्रो खटेको लिडर त प्रणम रसाइली पो थियो त, थाहा छ, प्रणमलाई पनि सेड्युल कास्ट भनेर टिकट नदिएको नि भने कि होइन होला, यस्तो नहुनुपर्ने भने। अनि म त जातीयवाद र धार्मिक कुरालाई हेर्नु सक्दिनँ, किनभने म एउटा गोर्खाहरूको एउटा युवा लिडर हो, सम्पूर्ण गोर्खा समुदायको लिडर हो भनेर सोचेँ। तर म गोर्खा लिडर तब हो जब हरेक जाति संरक्षण हुन्छ, हरेक जाति सुरक्षित हुन्छ पहाडमा। म गोर्खा हो, म गोर्खाको मेरो खुन छ, गोर्खाको जतिको साहस हरेक गोर्खामा हुनुपर्ने लिडरमा हुनुपर्ने साहस मेरोमा त्यतिकै छ, म डराउँदिनँ। तर गोर्खा सँगसँगै आफ्नो आफ्नो जाति पनि बाँचेको हुनुपर्छ पहाडमा, आफ्नो धर्म पनि बाँचेको हुनुपर्छ। कुनै जातिलाई अन्याय हुनु, कुनै जातिलाई मात्रै थिचोमिचो गर्नु, कुनै जातिलाई तिमीहरू तलको हो भनेर, तल लेभलको हो भनेर दबाउनु चाहिँ उचित राजनीति हो जस्तो मलाई लाग्दैन। अनि सायद मलाई इग्नोरेन्स धेरैचोटि भयो पार्टीमा। मलाई धेरै लामो समयदेखि पार्टी सुप्रिमोले मलाई अवहेलना गरिरहनु भएको थियो। मैले मानिसलाई भन्न सकिनँ, मानिसले देख्नुहुन्थ्यो कि अनुप गदाल वास्तविकतामा मैले पार्टीको आडमा म नेता कहिले भएको थिइनँ, मेरो सेल्फ इमेजमै म लिडर भएको थिएँ। अनि लाग्छ धेरैचोटि कि उहाँले मलाई त्यो विश्वास नै गर्नु सक्नु भएन कि अनुपले एउटा खटेपछि इमान्दारसँग खटे पार्टी राम्रो गर्छ भन्ने उहाँले मलाई विश्वासै गर्नु सक्नु भएन कि ठुलो प्रश्न थियो मेरो मनमा। उहाँले चाहिँ म हेला हुनु पछाडि चाहिँ दुई तिनवटा पोइन्ट रहेछ, त्यो बडा अचम्म लाग्यो। त्यो चाहिँ एउटा तराईलाई पार्टिकुलरली हेला गर्नु हुँदो रहेछ। त्यसको उदाहरण आज तपाईँले हेर्नुहुन्छ दुधेमा लगभग हामी 48 घन्टा पुग्ने सिचुएसनमा छौँ। अध्यक्षको नाकमुख छैन यहाँपट्टि, यहाँको उहाँले यहीँबाट बागडोग्रा भएर उहाँ कताबाट आएर मिरिक जानु सक्नुभयो, 2 मिनट नजर पनि देखाएर जानु सक्नु भएन। उहाँले साह्रै इग्नोर गर्नु हुँदो रहेछ। अनि उहाँको विचार हो, उहाँको राजनीतिक मानसिकता हो। उहाँले यसरी खुसी हुन्छ भने खुसी हुनुपर्छ, किनभने तपाईँ खुसी हुँदाखेरि मात्रै विकास हुन्छ, तपाईँ खुसी हुँदाखेरि मात्रै त्यो व्यक्तिकोले पद पाउँछ, तपाईँ खुसी हुँदाखेरि मात्रै, तपाईँलाई खुसी बनाउँदाखेरि मात्रै भन्ने राजनीति चाहिँ कति दिन। अनि मैले खुट्टा ढोक्नु जानिनँ बिचरा, मेरो गल्ती भयो। मेरो एउटा सिद्धान्त थियो, मैले भेट्दा टाढैबाट उहाँलाई आदर गर्थेँ, सम्मान गर्थेँ, दाजु नमस्ते भन्थेँ। तर उहाँलाई त खुट्टा ढोक्नु पर्दो रहेछ अनि म त मन पराउँदो रहेछ। म किन इग्नोर भएँ म आफैलाई पनि थाहा छैन। अनि एनालाइसिस गर्दै गएँ, मान्छेको सरसल्लाह एनालाइसिस र सरसल्लाह एनालाइसिस सरसल्लाहमा चाहिँ दुई चारवटा कुरा फेला परेको हो। म एउटा त सेड्युल कास्ट, उहाँको निम्ति इग्नोरेन्स, सेड्युल कास्टलाई उहाँले सबसे बेसी घृणा गर्नुहुन्छ होला भन्ने अनुभव भयो। दोस्रो, म इसाई भएकोले गर्दाखेरि, इसाई भएको कारणले गर्दाखेरि मलाई उहाँले घृणा गर्नुहुँदो रहेछ भन्ने पनि महसुस भयो। तेस्रो त फेरि म युवालाई त उहाँले मौका दिनु हुँदैन कदाचित, कारण बिचरा पेवेन्द्र गुरुङ दाजु साह्रो अर्नसिधा मान्छे, धेरै लामो समयदेखि उहाँसँग संलग्न भएर खटिएको मान्छे, उहाँलाई सभासद हुन्छ, तिमी सभासद गिद्धे समष्टि, गिद्धे पहाड समष्टिको भनेर घोषणा पनि गर्नुभयो। तर बिचरालाई त्यो अनक्राउन प्रिन्स भने जस्तै क्राउन बिनाको प्रिन्सको चाहिँ महत्त्व कहिले हुँदैन। कुनै राजाको चाहिँ मुकुट छैन भने त्यो राजा भनिँदैन। साँच्ची बिचरा पेमेन्ट दाजुले त्यस्तै बनाइदिनु भयो। अनि अमर सरले भन्नुभएको थियो राम्रो अस्ति, मैले त राजा भनी पठाएँ, राजा जस्तो लागेको थियो। अनि साह्रो बेसी संलग्न नजदिकैसँग काम गरेको थिइनँ दाइसँग। अनि देखेँ उहाँको हाउभाउ सबै कुरो देख्दा फेरि राजा जस्तो लाग्यो। तर अमर सरले पनि अनक्राउन प्रिन्स भन्नुभयो, तर अब के भन्नु है। अनि म झुक्किएँ, साह्रो राम्रो झुक्किएँ। बाढ यो जुन चाहिँ डिजास्टर भयो पहाडभरि दसैँको समयमा, किन भनौँ त, भगवान्ले बुझिदिएको पहाडको मान्छेको पैसा छैन, पहाडको मान्छे योपालि साह्रो कन्डिसन खराब छ भनेर उहाँले बुझ्नुभयो। र नै यस्तो डिजास्टर आयो। यो पहाडको मान्छे रुएको, मान्छेको मनभित्र रुएको हो। अनि म भावनामा आएँ, म मानिसहरूले त्यो रात बेरात 2:30 बजी 3 बजी, जब 2:30 बजीतिर लगभग पुल भाँचेपछि मान्छे भागै दौडी भयो, सम्पूर्ण दुधेले गाउँ छर्ने स्थिति भयो, घरमा कोही नबस्ने भागदौडी थियो। हामीले गाडी लगाएर टिप्परतिर मान्छे लोड भइरहेको थियो, यहाँबाट भागा भाग भागा भाग भाग हुँदै हामी 34को डाँडामा कोही कता कता लुक्दै थियौँ हामी। त्यो इमोसन पब्लिक रुको देख्दै थिएँ। कसैको घर बगिरहेको डुबिरहेको थियो, कसैको दोकान बगिरहेको थियो, कसैको कमाइ खाने सोर्सहरू बगिरहेको थियो, कसैको गाडी बगाइरहेको थियो, कसैको घोडा कसैको जमिन बगाइरहेको थियो। अनि मान्छे रुँदै थियो, डराउँदै थियो। त्यो भावना, त्यो दृश्यलाई मेरो नजरले देखेको थिएँ। अब 2 दिन पछाडि आएर, आज एक दिन पछाडि आएर हेर्दा त ए केही छैन रहेछ भन्छ नि, केही छैन सजिलो रहेछ भनिहाल्छ मान्छेले, ए के रहेन रहेछ। तर त्यो सिचुएसन, दुधेको सिचुएसन दुधेवासीले मात्रै थाहा छ। हरेक दुधेको मानिसले त्यो दृश्यलाई आँखाबाट नजदिकैसँग त्यो मान्छे रुँदै ढुकढुकीको आवाजहरूलाई हरेक मान्छेले सुनेको छ। सजिलोसँग होइन नि, कतिले गजबले देखेको छ। त्यो डर, त्यो टेन्सन, त्यो पिरलाई नि हामीले आफ्नो आँखाले देखेका छौँ। अनि म भावनामा छु, मेरो भावना मेरो भित्रको चित्त नै रुएको थियो यसपालि। अनि मैले बोलेँ, सहीलाई सही भन्ने मलाई डर लाग्दैन। सहीलाई सही भन्नु, म जो व्यक्तिलाई पनि सहीलाई सही भन्ने मान्छे हो, गलतलाई गलत भन्ने मान्छे हो। जब मलाई अध्यक्ष अनित थापा सही लाग्थ्यो तब मैले आफ्नो पैसाले भिडियो बनाएँ भने उहाँ सही राम्रो मान्छे भनिदिनेको। तर जब गलत दुधे रुइरहेको बेलामा उहाँले न्याय गर्न नआउँदा, अर्थात् जिटिएबाट कुनै प्रकारको न्याय नपाउँदाखेरि चाहिँ साँच्चै मैले विरोध गरेँ। ल, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भान्से सबै घिचानेछ। सम्पूर्ण भान्सेहरू जति लिडरहरू छ पहिला पहिला चौकी चाहिन्छ उहाँहरूलाई। चौकी बिनाको भान्से कोही पनि छैन। भान्सेले त लास्टमा खानुपर्छ हौ। भान्से भनेको चाहिँ नि कोही बेला भोक पनि बस्नुपर्छ। मैले सिकेको संस्कार चाहिँ त्यति नै थियो। मैले सिकेको, मेरो आमाले सिकाउनु भएको संस्कार मलाई यही नै हो। मेरो आमा यहाँ हुनुहुन्छ, हेर्नुहुन्छ तपाईँहरू। मेरो आमा मलाई छोडेर जानुभयो, मेरो आमा फोटो यहाँ हुनुहुन्छ। तर आज अचानक अमृत योन्जनज्यू मेरो युवा अध्यक्षले फोन गरेर मलाई त्यस्तो भन्नुभयो पश्चात मैले भने सोचेँ ठिक छ, तपाईँले के लाग्छ, मैले बोलेको गलत थियो भने दुधिया आएर हेर्नुहोस्, मैले त तपाईँले त मलाई कस्तो छ के छ कस्तो गर्नुहुँदैछ होला भनेर सोध्छ होला भनेर आशा गरेको तपाईँले त मलाई उल्टा सोच्नुभयो, मलाई सोकस दिनुहोस्, मलाई निकालिदिनुहोस् पार्टीबाट भन्दै मैले। हुन्छ हामी गर्छौँ भन्नुभयो उहाँले। अनि यस्तो सोचेँ ठिकै छ निकालिदियोस् बरु भनेर म आएर बसेँ। मान्छे हेरिरहेको थिएँ, आउँछ अरे आउँछ अरे आज अनित थापा आउँछ अरे भन्दै थियो। आज चाहिँ हामी चाहिँ विरोध गर्छौँ है भन्दै रिसाउँदै थियो। कोही मातेर आइरहेको थियो, बोल्नुको आँटले बिचरा बोल्नुपर्छ म भनेर आँट नपाउँदा मातेर पनि आइरहेको थियो मान्छे, उत्तेजना थियो। अनि सोचेँ अपै पार्टीमा निस्वार्थ भन्ने काम गरेँ, कुनै दिन स्याबासी दिएन। आज आफ्नो ठाउँमा म भागो प्रमुख हो, नेता हो, तर म पार्टीको पक्ष म खडा हुँदा मलाई मान्छेले पार्टीकै सोच्छ। मैले बोल्दाखेरि पनि म गलत भएँ, मलाई शोक दिन्छ, ला पार्टी तपाईँको पार्टी तपाईँहरू सम्हाल्नुहोस् भन्ने हिसाबमा मैले श्रीमान अमृत योन्जनजीलाई पार्टीको राजीनामा पठाइदिएँ। पार्टीको संस्कार फेरि कस्तो छ, बडा गजबको छ। जो नेता उही कन्ट्र्याक्टर, त्यहाँदेखि अरू बाटो हुनु पाउँदैन। परिवारवादको राजनीति छ, एउटा जातीयवादको राजनीति छ। अध्यक्षको वरिपरि उहाँको जातको उहाँको रिलेटिभ पर्नेहरू मात्रै उहाँको नजदिक हुन सक्छ। तपाईँ जुनसुकै होस्, जस्तोसुकै काम गर्नुहोस्, तपाईँकोमा जस्तो पनि क्षमता होस्, तपाईँ इग्नोर हुन्छ। हेर्नुहोस्, समयले बताउँछ, प्रमाण दिन्छ मैले बोलेको कुरा।
स्पेसली सेड्युल कास्टको त लिडरहरू प्रजातान्त्रिकमा नखट्नुहोस् है, यो मैले त खुला तपाईँलाई भनिदिएको, विश्वास लागेन होला, अजमाएर हेर्नुहोस्, जीवनमा अघि बढ्नु पाउनुहुन्न तपाईँहरू। तर नभुल्नुहोस् युवाहरू है, आजको युवाहरू अटेरी छ है, मान्दैन। आजको युवाहरू डराउँदैन। आजको युवाहरूले त्यो निलो बत्तीलाई मान्दैन। नभुल्नुहोस्, पहाड जलेको थियो, पहाड जलेको थियो, पहाड आगो लागेको थियो। एकपट्टि गोर्खा टोपी थियो, एकपट्टि निलो बत्ती थियो। तपाईँले निलो बत्तीलाई चुज्नु भएको, गोर्खा टोपी चुज गर्नुभएको होइन। तैपनि हामीले तपाईँहरू राम्रो हो भनेर हामीले काम गर्न खोज्यौँ। तपाईँले राम्रो हो, राम्रो विचारधारणा छ, गर्न सक्छ भनेर हामी तपाईँहरूको निम्ति काम गऱ्यौँ। तर मानिसले भुलेन, मान्छेले मानेन। त्यो गोर्खा टोपीलाई लात लगाएको, गोर्खा टोपीलाई बेइज्जत गरेको अपमान स्वरूप चुनावको नतिजा छ। अनि हामी जिटिए चुनावको कुरा गर्छौँ। जिटिए चुनाव त सबैलाई थाहा छ के चुनाव हो। र त अध्यक्ष अनित थापाले कलकत्ताको मञ्चबाट सम्पूर्ण गोर्खालाई सम्बोधन गर्नुभयो, राज्यलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, आज यो जग्गामा चाहिँ म दिदीको ब्लेसिङ्स लिन्छु भन्नुभयो। दिदीको ब्लेसिङ्स के हो बुझौँ त हामी, सुन्न चाहौँ त हामी। जनताको ब्लेसिङ्स त होइन रहेछ भनेपछि, जनताले भोट हालेको त थिएन रहेछ भनेपछि त दिदीको ब्लेसिङ्समा उहाँले जित्नु भएको रहेछ। उहाँ दिदीको ब्लेसिङ्सले गर्दा उहाँ चौकी पाउनु भएको रहेछ। र नै जनतालाई उहाँले अनादर गर्नुहुन्छ। दिदी आउँछ भोलि उहाँ आउनुहुन्छ, दिदी आउनु नआउनु भएको भए उहाँ आउनुहुन्थेन। उहाँलाई जनता मतलब छैन, भोट आउँछ पैसा किन्छु भन्नु सोच्नुहुन्छ। उहाँकोमा त्यो एउटा अहङ्कार छ। जनताको लागि के काम भयो आजको दिनसम्म भन्नुहोस्, जनताको बेनिफिटको निम्ति के गरियो जिटिएद्वारा? मलाई अस्ति भर्खर 10 लाख एउटा योजना आएको थियो, स्टेटको यसको प्लान थियो, निजर बाढी, निजर टोला निजर समाधान के के भन्ने, आफ्नो समाजको समाधान चाहिँ हामीले गर्नुपर्छ भन्ने। अनि हेर्दै थिएँ मैले त्यसको मोनिटरिङ कसले गर्दैछ भने चाहिँ बिडिओले, डिएमले, हाम्रो क्षेत्रीय सभासदहरू, नेतृत्वहरू जसले जितेर सत्तामा पुगेको छ, भोट पाएर जितेको छ, उहाँहरूको त भ्यालु देखेन मैले। भन्नुको तात्पर्य बुझ्नुपर्छ हामीले, यो बुझ्ने कुरा हो। अनि सान्त्वनाले कति दिन जीवन चल्छ? राज्यको बैशाखीमा हामी गोर्खा कति दिन जिउने? हाम्रो क्षेत्रफल गुमाउँदैछु, क्षेत्रफल कहाँदेखि कहाँ पुग्यो भन्नुहोस् त? अझै 10 वर्ष जिटिए यसरी बस्यो भने त welcome to GTA घुम पुग्छ है, सोच्नुपर्ने कुरा हो। मैले त निर्णय गरेँ, अब म खरसाङ जिल्लाको निम्ति बोल्छु। खरसाङलाई जिल्ला बनाउनुपर्छ हामीले। हाम्रो कमान बस्तीको गरिब दुखी जनता दार्जिलिङ जान सक्दैन, पानीघटाको गरिब दुखी जनता मिरिक गइरहन सक्दैन, मिरिक पानीघटा क्षेत्रमा ब्लक हुनुपर्छ। लङ्बुतेराको गरिब जनता खरसाङ गइरहन सक्दैन, अब तराईमा एउटा ब्लक बनाउनुपर्छ। लगभग 4टा ब्लकमा खरसाङलाई एउटा जिल्लाको हामीले अब काम गर्नुपर्ने स्थिति लाग्यो मलाई। मलाई राजनीतिक पार्टी चाहिँदैन, म राजनीतिक पार्टी गर्दिनँ। यस्तो झोले भएर, यस्तो अपमानित सहेर, दाजुभाइहरूलाई गद्दारी गरेर, आफ्नो दाजुभाइलाई झुकाएर, आफ्नो जनतालाई झुकाएर, आफ्नो जनताको भावनालाई कदर नगरेर, आफ्नो पार्टीमा रहेको कार्यकर्ताको वास्ता नगरेर, आफ्नो पार्टीको निम्ति मरिमिट्ने कार्यकर्तालाई तुच्छ सम्झेर, युवाहरू राजनीतिमा केही होइन, 400-500 रुपियाँको गाडी भाडामा खुसी हुन्छ भन्ने विचारधारालाई अब अन्त गर्नुपर्छ। भयो, बहुत अत्याचार भयो युवाहरूलाई, बहुत अत्याचार भयो जस्तो लाग्दैन युवाहरू? तिमीहरू जो हेर्दैछ मेरो भिडियो, लाग्दैन? को छ युवाहरू नेतृत्व ठुलो मान्छे? को युवाको चाहिँ अध्यक्ष अनित थापासँग राम्रो सम्बन्ध छ? तपाईँले भनेको के के मानेको छ प्रमाण गर्नुहोस् त, हेरौँ लु। लु त हेरौँ त, योपालि दार्जिलिङबाट जसरी मैले विक्रम दाजुलाई भनिरहेको थिएँ भने लु अमृत योन्जन युवा प्रेसिडेन्टलाई लु एमएलएको टिकट देऊ त हेरौँ लु, हामी हेर्छौँ लु त। खरसाङबाट लु सब डिभिजनको प्रेसिडेन्ट पेवेन्द्र दाजुलाई लु एमएलएको टिकट देऊ त हेर्छौँ हामी, हेरौँ त लु। बिचरा पेवेन्द्र दाजु सिधा मान्छे हो है, साह्रो सोझो मान्छे, इमान्दार मान्छे, लपन सपन छैन, तर बिचरा सभासद पाउँछु भनेर पर्खिरहनु भएको छ। नपर्खिनुहोस्। म यहाँबाट भन्न चाहन्छु सम्पूर्ण पहाडको युवाहरू सबै अब नपर्खनुहोस्। आन्दोलन होइन कि अब जागरुक हुनुपर्छ, भत्काउने होइन कि बनाउनुपर्छ। अब पञ्चायत पार्टी होइन, पञ्चायत साँच्चीको एउटा व्यवस्था हो, संवैधानिक व्यवस्था हो। के हाम्रो व्यवस्था साँच्चै असंवैधानिक हो त? के हाम्रो व्यवस्था साँच्चीको थोत्रे हो त? हामी पञ्चायतभन्दा पनि तल्लो स्तरको व्यवस्था हो।
पञ्चायतले घमण्डसँग हिजो खाना बाँड्दै थियो, म पञ्चायतको प्रधान र उपप्रधानसित खाना बाँड्दै थियो, उहाँको निजी कोषबाट उहाँले फन्ड बाँड्दै थियो। जिटिएको सभासद विचार आउनुभयो, केही बाँड्न सक्नु भएन, एक बोतल पानी पनि बाँड्न सक्नु भएन। अनि यो जिटिएको हामी अहङ्कार गर्नु, यस्तै थोत्रे व्यवस्थासँग हामी रमाउनु दुःख लाग्छ। तपाईँ खुसी हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ? म भन्नुहोस् त, पहाड बर्बाद हुँदैछ। हिजोआज पुलिसले कोही यहाँको लोकल नेताहरूलाई पनि मान्दैन, टेर्दैन। हिजोआज बङ्गालको अधिकारीहरूले कुनै नेताहरूलाई टेर्दैन। पावर सेन्टरलाई चाहिँ एकजना व्यक्तिले गजक्क पारिदिएको छ, अरू सबैको केही काम छैन यहाँनिर।